भनिहाले नि, शिक्षक एकल प्रयासले विद्यालय बन्दैन, सबै मिलेर विद्यालय बनाऊ। व्यवस्थापन समिति, स्कुल, शिक्षक परिवार, पालिका, सरकार, प्रदेश, सबै सरकार मिलेर, सबै पक्ष, जनसमुदाय सबै मिलेर सरकारी स्कुललाई बनाऊ भन्ने आग्रह गर्न चाहन्छु।
म्याम नमस्कार, यहाँको परिचय म्याम?
नमस्कार सर। हजुर, म सीता घिमिरे दाहाल, इन्द्रायणी आधारभूत विद्यालय किर्तिपुरबाट। म चाहिँ यहाँ शिक्षक आन्दोलनमा चैत 20 गतेदेखि नै छु। अब आज 29 दिन भयो। अनि यो बिचमा हिँड्दै गर्दा शिक्षकहरूलाई चाहिँ धेरै गाली गर्नुहुन्छ क्या, अनि त्यही भएर चाहिँ मैले एउटा सानो लेख लेखेको छु, के शिक्षक हुनु अपराध हो र भनेर। अनि हजुर, म शिक्षक हो, तर आजभोलि यो भन्नु आफैमा जोखिम भएको छ। स्कुल ड्रेसमा हिँड्नै नपाउने, चिउँडो उठाएर बोल्नै खोज्दा इनर्जी त स्कुलमा लगाउनुहोस् न भन्ने गाली सुनिन्छ। अनि त्यस्तै गरी शिक्षक हुनु अपराध जस्तै बनिसकेको छ। के साँच्चीकै शिक्षक हुनु अपराध हो? मोबाइल हेरेर बोलेमा हे नाटक गरेका भन्छन्। हामी शिक्षक हौँ, हामीले बोलेका शब्दहरू भावनाले मात्र होइन, तथ्यले भरिएका हुन्छन्। त्यसैले मोबाइल हेरेर बोलेका हौँ, नाटक गरेका होइनौँ। सत्य नछुटोस् भनेर हो। हामी शिक्षक अशक्त भएका भाइ बहिनीहरूलाई काखैमा राखेर पढाउँछौँ, तैपनि दोषी हामी नै हौँ, हामी नै ठहरिन्छौँ। विद्यालय कमजोर भयो, के शिक्षक मात्र दोषी हो? सरकार, पालिका, समाजको कुनै जिम्मेवार छैन त? आज हामी सडकमा छौँ, किनभने भित्ताभित्र हाम्रो आवाज, भित्ताको आवाज त हाम्रो कसैले सुनेन नि, त्यही भएर हामी सडकमा छौँ। शिक्षक हुनु अपराध त पक्कै होइन। शिक्षक हुनु बलियो राष्ट्र बनाउने सपना, शिक्षक त बलियो बनाउने राष्ट्र हो। शिक्षक हुनु बलियो राष्ट्र बनाउने हाम्रो सपना हो, तर त्यो सपना हामीले मात्र होइन, देशले देख्नुपर्छ। आज 29 दिन भयो हामी आन्दोलनमा छौँ, सडकमै छौँ, तर त्यो आन्दोलन पेटको साथै पाठशालाको लागि पनि हो। हामीले आफ्नो पाठशाला बनाउनको लागि हो। हाम्रो लडाइँ आफ्नो हैसियत बनाउने होइन, सम्पूर्ण बालबालिकाको गुणस्तर शिक्षा दिलाउनेमा हो। त्यसैले आज प्रश्न उठ्दैछ, शिक्षकले मात्र के यो विद्यालय बनाउन सक्छ? के शिक्षक मात्रै यसको जिम्मेवार हो त विद्यालय बनाउनमा? कमजोर स्कुल किन भयो? शिक्षकलाई मात्र दोष दिने परम्परा छ। के सरकार, स्थानीय निकाय, समुदाय यसमा जिम्मेवार छैन? नेपालका धेरै विद्यालयहरू भौतिक पूर्वाधार, जनशक्ति र सामाजिक पहुँच, यी सबै कुरामा पहुँच पनि त छन् नि, त्यो पनि देख्नु जरुरी छ। तर सरकार उत्कृष्ट विद्यालयलाई मात्र पुरस्कार बाँड्नमा आफ्नो कर्तव्य ठान्दछ। कमजोर विद्यालय सुधार्न, उत्साहित गर्न, स्रोत साधनको कमीलाई पूर्ति गर्न कहिले अघि बढेको छ कि हेरेको छैन कि त्यतिर पनि ध्यान आकर्षण गर्नु जरुरी छ। हामी शिक्षकहरू समावेशी अपाङ्गता भएका बालबालिकाहरूलाई पनि साथ दिन्छौँ। स्रोत नहुँदा पनि आफ्नै पैसा हालेर पनि पठन पाठनका सामग्रीहरू बनाउँछौँ, तैपनि गाली खाँदैछौँ, दोषी देखिँदैछौँ। के दोष मात्र शिक्षकको हो? नीति बनाउने सरकारको होइन, स्रोत साधनको व्यवस्था गर्ने पालिकाको होइन, पढाइमा चासो नदिने शिक्षकको कमजोरी होइन, सरी, पढाइमा चासो नदिने अभिभावकको पनि कमजोरी छैन र? शिक्षक शिक्षक हो, शिक्षा व्यापार होइन। शिक्षा त यस्तो चिज हो जुनले नेताले आश्वासन दिए जस्तो होइन, न यो चुप लागेर बस्ने पेसा हो। हामी आफ्ना भाइ बहिनीका लागि सधैँभरि आवाज उठाइरहनेछौँ, उठाउनुपर्छ। भाइ बहिनीहरूको समस्यालाई हामीले वकालत गरिरहनेछौँ। शिक्षक त्यस्तो भाइ बहिनीको भविष्य निर्माणकर्ता हौँ हामी। धन्यवाद। यति भन्दै मैले स्कुल बनाउनुपर्छ, सबै मिली स्कुल बनाउनका लागि प्रोत्साहन गरौँ। यो एक्लै शिक्षकको एकल प्रयासले सम्भव छैन, सबै पक्षको ध्यान जानु जरुरी छ भन्न चाहेको छु। हस् त धन्यवाद। यति भन्दै मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद म्याम। यहाँले पनि आफ्नो चाहिँ लेखबाट थोरै भए पनि आफ्नो चाहिँ भावना र यो सरकारलाई सुन्ने बाटो चाहिँ दियोस् र सुनोस् भन्छौँ हामी पनि। तपाईँको शिक्षा यसपालि जसरी पनि आओस् भनेर हामी पनि डे 1देखि आज डे 29सम्म सडकमै छौँ र विगतको जस्तो धेरै सम्झौता भएर यसपालि तपाईँहरू जानुहुन्न भन्ने मलाई पुनः आशा छ। धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यस्तो सुवर्ण अवसरको लागि। यी आवाजहरू हाम्रो मिडिया मार्फत सबैमा पुगुन्। भनिहाले नि, शिक्षक एकल प्रयासले विद्यालय बन्दैन, सबै मिलेर विद्यालय बनाऊ। व्यवस्थापन समिति, स्कुल, शिक्षक परिवार, पालिका, सरकार, प्रदेश, सबै सरकार मिलेर, सबै पक्ष, जनसमुदाय सबै मिलेर सरकारी स्कुललाई बनाऊ भन्ने आग्रह गर्न चाहन्छु। हस् त धन्यवाद।
हस्, धन्यवाद।